महाकाली बेचुवा यो सभामुख भनाउँदो छ नि,
होइन त्यसो भन्नु न डिलीजी,
के को नभन्नु, उही हो भने के कुरो गरे, उही हो।
अहिलेका सम्माननीय सभामुख देवराज घिमिरे,
पद पो त नि सभामुख भनेको सम्माननीय हो त। बेउरा त देश बेचुवा हो नि त, देश बेचेकै हो। महाकाली बेच्दा उही हो, हो त, देश बेचुवा हो नि त यो मान्छे त।
देवराज घिमिरे अहिले
अनि देश बेचुवाले अनि म चाहिँ के गर्नु त हजुर, महाकाली बेच्ने बेला त अनि हजुरलाई साथै म चाहिँ यतिकै गर्न थालिसकेपछि एक गोली मलाई पनि खर्च गर्ला, त्योभन्दा बाहेक केही पनि गर्न सक्ने होइनन्। एमाले पार्टी कार्यालय चाहिँ तपाईँको चाहिँ जोगाउनको लागि चाहिँ सेना पठाउन सक्ने, सिंहदरबार चाहिँ आँखाका अगाडि ती कति 1 किलोमिटर पनि छैन हौ।
डिलीरामजी हार्दिक स्वागत छ यहाँलाई।
ल धन्यवाद।
ओलीले त अस्ति भन्दै थिए यो फेन्टा र कोक चोर्ने भन्दै थिए होइन जेनजीलाई। अब त्यसो त ओलीजीले भन्न नमिल्ने हो कि होइन थाहा छैन। अब मिराज ढुङ्गानाको पनि पार्टी आउँदैछ अरे, जेनजीको पार्टी आउँदैछ, कतिको आशावादी के छ विश्लेषण तपाईँको?
दल खोल्ने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि होडबाजी भयो, होडबाजी भयो।
दलै दल भयो यहाँ।
अब दलै दल होइन, त्यही भएर त देश दल दलमा फसिरहेको छ त। अब तपाईँ मलाई भन्नुहोस्, जसले जेसुकै भने तापनि कङ्ग्रेस मासपेशिक नै पार्टी हो होइन, एमाले सङ्गठनमा राम्रो अब्बलै छ है त्यो। मैले जति नै चाहिँ जे भने तापनि जसो त्यो भएकोलाई त भएकै भनिदिनुपर्छ। अब यिनीहरूसँग जनता चाहिँ नि तपाईँको चाहिँ सन्तुष्ट छैनन्, जनता छैनौँ भनौँ न। अनि के गर्ने त भन्दाखेरि यसले पनि पार्टी, त्यसले पनि पार्टी, त्यसले पनि पार्टी, त्यसले पनि पार्टी खोल्न पो लगाएका हुन् कि यिनै चाहिँ ओली प्रचण्ड शेरबहादुरले अलिअलि खर्च दिने, लुटेका छँदैछन् टर्काटर पैसा होइन। अनि ल नानी बाबु दल खोल, अनि चुनाव कथम गर्दा भयो र एमाले पनि तपाईँको सहभागिता जनायो भने अर्काले चाहिँ एउटा क्षेत्रमा अलिकति भोट ल्याउँछ, अर्काले अलिकति, अर्काले अलिकति, अर्काले अलिकति गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै के हुन्छ भन्दा आउने त यिनीहरू नै भए। जस्तै एउटा उदाहरण दिन्छु, सर्लाहीमा एउटा क्षेत्रमा तपाईँको चाहिँ सबै उम्मेदवारको जमाना दफा भयो, थाहा चाहिँ छैन यो कुरो तपाईँलाई।
भन्नु न।
एकजना चाहिँ स्वतन्त्र चाहिँ ठेकदार साहबले चुनाव जिते, जमाना दफा उनको पनि भयो, तर विजेता भए।
ए संसदै भए।
सबैको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ हाराहारीमा भोट आयो कि 2900 होइन, 3000, 3100, 3200 हो यस्तै 9 जना उम्मेदवार जतिको चाहिँ चान्के चुन्के समान भोट आयो, तर उनको अलिकति 1-150 बढी भयो, त्यो हिसाबले उनी निर्वाचित भए। भनेपछि त के हुने भयो भन्दाखेरि भोजपुरमा जस्तो लाग्छ जहिले एकजना चाहिँ तपाईँको वर्षले प्रधान पञ्च जित्ने, राईहरूको पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ उल्लेख्य होइन। के गर्ने भन्दा जहिले छेत्रीले मात्रै जित्ने प्रधान, ल अब हामी राईबाट पनि अब प्रधान हुनुपर्छ भन्ने कुरो भएछ। अनि के गर्ने त भन्दाखेरि प्रत्येक वडामा एकजना प्रधान पञ्चमा चाहिँ एउटा राई उठ्ने, प्रत्येक वडामा चाहिँ एकजना प्रधान पञ्चमा मनोनयन गरे। अब त पछि सबै भोट गर्दाखेरि राईजीहरूले ल्याएको भोट चाहिँ जुन छ नि त एक्लै उठाइदिया भए मजाले चाहिँ डबल त्रिबलले जित्ने। अब भोट सबै चाहिँ राईजीहरूको चाहिँ उसमा बाँडिएछ कि, अनि अन्तिममा तिनै वर्षले ठिकरिङका चुनाव जितेछन्। अब यही हो अहिले यो दल चाहिँ खोलेका छन्, खोलेका छन्, खोलेका छन् होइन। अनि बाँड्ने, मत बाँड्ने, बाँडिसके पछाडि चाहिँ पुरानो आउने, यो त बुझेकै कुरो हो नि।
होइन, हर्कको पार्टी आइसक्यो, यो मिराजको पनि पार्टी आउने भन्ने कुरा आयो होइन, नयाँ अब जेनजी पछाडि उदाएका युवा हुन्। अब
ढिलो चाँडो छ नि, ढिलो चाँडो मिराज भाइको पनि खोरमा बास हुन्छ भन्ने चाहिँ म सुन्दैछु है।
के भनिराख्नु भएको छ? उनीले त भनिसके आन्दोलनमै थिइनँ म त भने।
होइन, एकछिन एकछिन, आन्दोलनमा थिएनन्, तर आन्दोलन उकास्ने काम त गरे हुन् नि, पाइँदैन नि। बाल अधिकार चाहिँ तपाईँको त्यो हेर्नुहोस् त पुस्तक, दुरुपयोग गरेर ल्याउने त प्रेरणा त उनले पनि दिएका छन् नि, पाइँदैन नि।
अनि मिराज भाइ कहाँबाट उनले नै त्यो चाहिँ त्यत्रो चाहिँ आन्दोलन भयो, उनी नै खोरमा।
हो त, हो त, कानुनी राज्य थियो भने त मिराज भाइ लगायतका जुन छन् नि टोलीहरू, त्यो अरूमा होइन है, फेरि तोडफोडमा यिनीहरू निस्केका छैन नि टोलीहरू। नानी बाबुहरूलाई चाहिँ त्यो ल्याउनै मिल्दैन के जुलुसमा, आन्दोलनमा सहभागी गराउनै मिल्दैन। नानी बाबुहरूलाई जजले उकासे, जजले चाहिँ तपाईँको चाहिँ माइन्ड वास गर्ने काम गरेर चाहिँ तपाईँको अनाहकमा चाहिँ ल्याए सडकमा, हो त्यसको विषयमा मैले बोलिरहेको छु।
अनि मिराज चाहिँ खोरमा हुने, केपी ओली चाहिँ नहुने खोरमा, झन् उनकै चाहिँ उसमा
त्यो त सोध्नु न सुशीला कार्कीलाई,
होइन। यो सरकारले किन ओलीलाई गिरफ्तार गर्न सकेन?
सोध्नु
कोटा कमाएको हो
त। यो सरकार पनि सरकार हो र,
अन्तरिम सरकार,
अन्तरिम सरकार हो भने अन्तरिम संविधान खोइ त
त्यो हुँदैन नि त दिल्लीजी।
कसरी हुँदैन?
फौजदारी अभियोग भइसक्यो त, मानिस मारेकै चाहिँ लाग्ने भयो।
त्यसो भएदेखि त उसलाई ट्यापेलाई पनि चाहिँ हिजो तनहुमा पनि तपाईँको मुद्दा दर्ता भएछ, उजुरी परो। अब रछारेलाई जसरी घुमाए नि, घुमाइरहेको थियो नि, अब ट्यापेको पालो यसलाई पनि घुमाइरहन्छन्। यही हो आगजनीको चाहिँ तपाईँको सूत्रधार। छाड्नु हुँदैन। गैर कानुनी होइन क्रियाकलापमा सहभागी जो सुकै ओहदाको भए तापनि निजलाई छाड्न मिल्दैन।
पछिल्लो समयमा चर्चामा त केपी शर्मा ओलीजी नै हुनुहुन्छ, किन हाँस्नुभयो तपाईँ?
होइन, उहाँ जहिले चर्चामै हुने मान्छे हो कि,
होइन, उहाँहरूको भर्खरै चाहिँ केन्द्रीय कमिटी बैठक बसेको छ, त्यो पछाडि उहाँले जुन उत्तरहरू दिनुभएको छ नि, कस्तो लाग्यो ओलीजीको प्रस्तुति? उहाँलाई राजीनामा दिनुपर्छ भनिरहेको थिए केन्द्रीय सदस्यहरूले।
त्यही काम बाँकी छ, त्यही काम बाँकी छ। त्यो घाटमा नपुगुन्जेलसम्म राजीनामाको कुरो जसले गर्छ नि, अहिलेसम्म पार्टीमा रहेर ओलीको चित्र चरित्र बुझ्दैन, नबुझिकन राजीनामा माग्ने हो। घाटमा पुगेका दिन राजीनामा माग्नै पर्दैन, त्यसै छाडिदिन्छन्। इच्छा लागे चुपचाप चाहिँ दासत्व सहेर बस्छन्, इच्छा लाग्दैन भने भीमरावल जस्तै लात्ताले हानेर बारीका पाटा पुर्याइन्छन् ओलीले कुन दिन। धेरै सनक नचढायो है। त्यत्रो त 6 ट्रक पैसा चाहिँ तपाईँको चाहिँ त्यो सेडाइको अन्तर्वार्ता सुन्नु भएको थिएन, महाकाली बेत्ता 6 ट्रक भारू पैसा चाहिँ नि ओलीलाई भाग पऱ्यो, त्यो पैसा देखेर भुक्लुको ढलेर 6 घन्टासम्म बिहोस भयो अरे। त्यत्रो पैसा मैले भने होइन नि त
होइन, यस्तो हावा कुरा गर्ने तपाईँ, 6 ट्रक पैसा ओलीले पाए।
ओलीको भागमा, अनि 6 घन्टा ढले अरे त्यो पैसा देखेर देश बेच्दाखेरि यो प्राप्त हुँदो रहेछ भनेर। त्यसैको चाहिँ करबलमा उनी चाहिँ अध्यक्ष भए, प्रधानमन्त्री भएका छन् होइन, फेरि पनि हुँदैछन्। प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा जुन छ नि त, तपाईँको चाहिँ न्यायाधीश को को छन् त भनिदिनुपर्छ मैले। तपाईँ कुनै पनि न्यायाधीशको तपाईँ नाम लिनुहोस् होइन, म फ्याट्टा यो पार्टीको भनिदिन्छु।
होइन, प्रधान न्यायाधीशै हुनुहुन्छ नि अहिले, उहाँ चाहिँ कुन पार्टीको त त्यसो?
उहाँ कङ्ग्रेस निकट,
अनि हुनेवाला प्रधान न्यायाधीश सपना प्रधान चाहिँ कुन पार्टीको?
एमालेबाट त सांसदै भएको त,
होइन, सबै दलका मान्छे मात्रै न्यायाधीश छन् त यति बेला सर्वोच्चमा।
सर्वोच्चमा, उच्चमा, जिल्लामा के कुरो गरे? जस्तो चुनावमा नजाने भन्ने कुरो केपी शर्मा ओलीज्यूले प्रश्न पार्नुभयो, नजाने, उहाँ मुठभेडमै जाने चाहिँ योजनामा
होइन, किन चाहिँ चुनावमा नजाने? भोलि संसद पुनर्स्थापना भएन भने त चुनावमै जाने नि, एमाले चुनावबाट भाग्न मिल्दैन नि।
होइन, होइन, चुनावमै नजाने उहाँको कुरो क्लियर छ है, कुरो क्लियर छ, चुनावमा नजाने। चुनावमा नजाने भनिसके पछाडि त मुलुक त अब भाँडभैलोमा गयो नि त। र मैले चाहिँ विनम्रतापूर्वक यहाँहरूलाई एउटा के सूचना दिएँ भने, मैले पाएको सूचना झुटो होस् भन्छु है, गलत नै साबित होस्।
होइन, विश्वसनीय स्रोतबाटै प्राप्त गरेको सूचना हो।
सुन्नु न, करिब करिब 1,53,000को हाराहारीमा, 1,53,000को हाराहारीमा यहाँ बुख्याचाहरू चाहिँ विभिन्न क्षेत्रमा सक्रिय छन् है। अब सबैको कुरो आइसक्यो होइन, सबैको आइसक्यो नि त, को के कता रहेछन्, के के रहेछन्, उदाङ्गिन अझ बाँकी नै छन्, अझै धेरै मान्छेहरूको चेहरा उदाङ्गिन बाँकी छ। र लगभग लगभग चाहिँ तपाईँको चाहिँ नि जुन जेन्जी पुस्ताको जुन चाहिँ छ नि, संयुक्त राज्य अमेरिकामै डिजाइन गरेर त्यो चाहिँ उमेर समूहका चाहिँ होइन बालबच्चाहरूको माइन्ड वास गरियो, त्यो माइन्ड वास गरियो र अनाहकमा ती हाम्रा नानी बाबुहरू मरे। सेनाले पनि के भन्यो, 22 जना मात्रै हो प्रदर्शनकारीहरू मारे, अरू बाँकी होइन भनेको छ नि त। अनि खास के हुन्छ भने जस्तो सर्वोच्च अदालतका न्यायाधीशहरू त्यो आफैले गर्नु पर्यो कि, अब जस्तो कसैले मुद्दा हालिरहनु परेन, जेन्जीको आवरणमा ती नानी बाबुहरूलाई स्कुलको ड्रेसमै पठाउने विद्यालय पेप्सन एन्ड पेप्सन को को हुन् त्यसका पदाधिकारी पाइँदैन नि त। जस्तो तपाईँलाई थाहा छ कि छैन, बाल अधिकारको कुरो छ, हामीले अन्तर्राष्ट्रिय उसमा पनि चाहिँ तपाईँको चाहिँ दस्तखत गरेका छौँ, बालबालिकालाई कुनै पनि चाहिँ तपाईँको चाहिँ युद्धमा चाहिँ होइन समावेश नगराउने, नारा जुलुस प्रदर्शनमा नगराउने, उनीहरूले चाहिँ स्वतन्त्र र निर्भीक भएर चाहिँ पढ्न पाउनु पर्ने चाहिँ एउटा प्रावधान छ कि सर। त्यो अन्तर्राष्ट्रिय कानुनमा पनि त्यो छ र त्यसमा हामी पनि चाहिँ के छ भने हामीले पनि स्वीकार गरेको। त्यसमा उनीहरूले बालबालिकालाई दुरुपयोग गरियो र अनाहकमा त्यो हाम्रा नानी बाबुहरू चाहिँ तपाईँको चाहिँ के छ भने गोलीको शिकार भयो नि त। त्यसो भए उनीहरूले आयोजकलाई है को हुन् जेन्जीको आयोजक, ती आयोजकहरूलाई र चाहिँ तपाईँको चाहिँ लु जाऊ जाऊ नानी बाबु हो भन्ने अभिभावक पनि दोषी छन्। कुरै नबुझिकन चाहिँ त्यो अनाहकमा पठाउनुहुन्छ ती नानी बाबुहरूलाई। अनि विद्यालयका चाहिँ तपाईँको चाहिँ सञ्चालक जसले चाहिँ ल जाऊ जाऊ भनेर भनिदिएको छ, हो छन् नि, जो जो छन् त्यो उमेर समूह
कलेजहरू छन् होइन? होइन, कलेज छुट्टी भएर गए, अब के गर्ने त डिल्लीजी?
होइन कुरै नबुझिकन डिजाइन त्यत्रो छ, यो तपाईँको आजको डिजाइन एक दिनको दुई दिनको डिजाइनले चाहिँ ती नानी बाबुहरू सडकमा आयो होइनन् नि।
र त्यस पछाडि चाहिँ जेनजीहरूले बिचरा लो अब फर्क्यौँ, यो तोडफोड भयो, हत्या हिंसा भयो भनेर चाहिँ जुन उनीहरूले कार्यक्रम त फिर्ता लिएका छन् नि त, भोलिपल्ट कहाँबाट आयो मानिस होइन? आन्दोलनकारी शान्तिपूर्ण आन्दोलन गर्ने र तपाईँको चाहिँ तोडफोड हत्या हिंसा आगजनीमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि संलग्नलाई कठोर कानुनी दण्ड दिनुपर्छ। र जस्तो तपाईँलाई अर्को कुरो भनिदिन्छु म, प्रदर्शनकारीहरूले चाहिँ नि तपाईँको चाहिँ बानेश्वरको त्यो चाहिँ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भवन जुन आगजनी गरे, जुन
संसद भवन भनौँ न,
संसद भवन त अब अहिलेसम्म संसद बस्ने घर बनाएर यिनीहरू छन्, यिनीहरूले अर्काले बनाइदिएकोमा रजाइ गर्छन्, बाघको सालमा स्यालको रजाइ भने त्यही हो नि त पारा त यिनीहरूको।
होइन, सिंहदरबारभित्र तयारी हुँदैछ नि, थाहा छ नि हामीलाई।
तपाईँले अर्को एउटा पीडा बुझ्नु भएको छ नेपाल प्रहरीको, बलिको बोको हो नेपाल प्रहरी सङ्गठन। जहिले पनि तपाईँको जहिले पनि आन्दोलन प्रहरी नै चाहिँ तपाईँको घानमा पर्ने। हेर्नुहोस् अब भइदियो के भन्नुहुन्छ भन्दाखेरि प्रदर्शनकारीहरू आए, त्यो जुन संसद भवन तोडफोडको चाहिँ जुन कुरो आयो नि त, त्यति बेला चाहिँ नि प्रहरीले त्यहाँ गोली चलाएको थिएन भने के हुन्थ्यो त प्रहरीलाई थाहा छ?
हजुर,
5 वर्षसम्म कैदको व्यवस्था गरेको छ, किन आफ्नो कर्तव्य निर्वाह गरिनस् भनेर। अनि गोली चलायो किन चलाइस् भन्छन्। यस्तो पनि हुन्छ, मापदण्ड हो। यसलाई चाहिँ सूक्ष्म चाहिँ रूपले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अनुसन्धान गरेर
हिजो सेनाले भन्दाखेरि प्रदर्शनकारी होइन 76 75
सेनाकै कुरा गर्नुभयो तपाईँले होइन, रातो पार्टीमा भीम भुर्तेलजीले लेख्नु भएको छ यो विषयमा है। सेनाको यदि अहिले चाहिँ नि सरकारले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि साँच्चै नै मुलुकमा चाहिँ सरकार चलाएको प्रत्याभूति दिन्छ भने त्यो तत्कालै तुरुन्तै तपाईँको चाहिँ सेनाको सेनापतिलाई, कुरा बुझ्नुभयो, त्यहाँ उनीहरूको कोर्ट मार्शल भन्छ नि, सेनाको कोर्ट मार्शल लगाएर कारवाही गर्नुपर्छ, उनलाई त कारवाहीको दायरामा ल्याउनुपर्छ
सेनापतिले बनाएको सरकार भन्दैछन्, तपाईँ बुझ्नुहुन्न?
होइन? त्यसो त जेनजीको आवरणमा आउने जेनजीहरू पनि पक्राउ परिरहेछन् नि त, होइन र?
अनि विध्वंस गर्नेहरू त पक्राउ पर्ने, अब अस्ति बाख्रा चोरे एकजनाले, त्यो उनी पक्राउ परे, त्यस्ता जेनजी त पक्राउ पर्ने भयो नि।
उनको त धेरै चेक बाउन्सको ठगीको कुरो पनि छ, ती साई ती भाइको कुरो गर्नुभयो होला होइन, त्यो त ठगलाई त त्यो ठगीकै कारोबार चलिहाल्छ नि।
हो,
मैले भन्नु खोजेको जस्तो सुरक्षाको चाहिँ प्रमुखता तपाईँ सेना आउने भुर्तेलजीले त्यो चाहिँ उहाँले स्पष्ट लेख्नु भएको छ कि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि सेनाले तपाईँको चाहिँ यो सुरक्षा परिषदको सिफारिस आएन। अहिले हिजोको चाहिँ पत्रकार सम्मेलन जुन त
सेनाले भन्यो त सिंहदरबार चाहिँ को विषयमा पनि बोलेको छ नि सेनाले, हामीले दुईचोटि
होइन, सेना राष्ट्रको मेरुदण्ड हो र चाहिँ सेना भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले कुनै पनि सवारी साधनमा एउटा एक्स्ट्रा टायर राखेका हुन्छौँ, थाहा छ? सवारी आगमन तपाईँको चाहिँ के हुन्छ भने सवारी चाहिँ चलाउँदाखेरि कुनै पनि एउटा चाहिँ टायर पङ्चर भयो भने त्यो मौजुदा टायर ल्याएर चाहिँ सवारी अगाडि बढाउने हो नि त। मुलुकमा केही चाहिँ तपाईँको सङ्कट भयो, भवितव्य त्यस्तै केही पर्यो भने त्यति बेला चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै ध्वस्त हुँदाखेरि सेनाको भूमिका भने त्यो जगेडा टायर हो कि सेनाले चाहिँ अगाडि बढाउनुपर्छ मुलुकलाई। र सेनाका विरुद्धमा जथाभावी बोल्नेहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि देशद्रोहको मुद्दा लगाउनुपर्छ भन्छु म चाहिँ,
तपाईँ नै पर्नुहुन्छ फेरि त्यसमा त।
होइन। त्यसमा त तर है व्यक्तिगत चाहिँ तपाईँको चाहिँ नि के छ भन्दाखेरि स्वार्थ अनुकूल सेनालाई डोर्याउने सेनापति नै हो भने पनि तपाईँको कारवाहीको दायरामा त ल्याउनु पर्यो नि त। मैले त त्यो पो भनिरहेको छु त। 46को कथित परिवर्तन पश्चात नेपाली सेना अहिले पनि सोध्नुहोस् तपाईँ, कोही चाहिँ तपाईँको वास्तविक चाहिँ सेनाको सेनापति थिए भने सचित शमशेर जबरा उहाँदेखि बाहेक दोस्रो देखाइदिनु नि त मलाई, को को भएको छैन असली चाहिँ सेनाको सेनापति।
होइन दिल्लीजी, सेनाको विषय
र सेनाको बारे जस्तो पत्रकार सम्मेलन थापा गादीले गर्नुभएको छ होइन, अब उहाँले भनेअनुसार जुन सिंहदरबारको जुन कुरा भयो नि त दुई दुईपल्ट हामीले निकाल्यौँ आदि इत्यादि भन्ने छ नि, प्रष्ट हुनुपर्छ है हामी। त्यसो हो भने हामीले चाहिँ नि जनको क्षति हुन्छ भनेर धनको क्षति हुन दिउँ भनेको छ। अब अहिले ठ्याक्कै यहाँ के सङ्केत गरिरहेको छ सेनाले भने नि हामी जतिका मान्छेले बुझ्छौँ यो कुरो। अब भोलिका दिनमा धनको त क्षति भयो नै, अब जनको क्षति हुँदैछ मुलुकमा। कसरी भन्दाखेरि ओली चुनाव हुनै नदिने भन्ने हिसाबले आए यिनीहरू चाहिँ अब भिड छन्, भिडेपछि यहाँ रगतको खोलो भएको छ। र मैले अघि तपाईँलाई सङ्केत गरेको 1,53,000 जुन चाहिँ एजेन्टहरू चाहिँ जुन सक्रिय छन् नि मुलुकमा, ती सबैको सफाया हुँदैछ।
कसको एजेन्ट हुने 1,53,000 सङ्ख्या नै भनिदिनु भयो नि दिल्लीजी,
1,53,000 सक्रिय छन्,
कसका कसको हो सक्यो?
हजारौँ हजारौँ पत्रिका, हजारौँ पत्रकार, हजारौँ कथित बुद्धिजीवी, हजारौँ चाहिँ तपाईँको कर्मचारी, हजारौँ चाहिँ सेना प्रहरीमा पनि छन् है। अब यी कुराहरू चाहिँ हरेक क्षेत्रमा छन्। धार्मिक क्षेत्रका माफिया उस्तै छन्, शिक्षा क्षेत्रका माफिया उस्तै छन्।
हो।
हो, यी सबैलाई चाहिँ कस्तो हुन्छ भने अमेरिकाले अब यो नेपाल छाड्नै पर्ने स्थिति आएको छ, किनभने उसले जति नै चाहिँ संसारभरि अहिले म नै हुँ है सर्वशक्तिमान भन्ने तापनि भित्रभित्रै कुहिएको फर्सी भइसकेको छ।
र अहिले फेरि पनि भन्थेँ मैले विनम्रतापूर्वक सबैले, रामप्रसाद खनाल तपाईँ बन्धु पनि हो, अर्थशास्त्र बुझेकै मान्छे हो
रामेश्वर खनाल।
रामेश्वर खनाल। अब राष्ट्र ब्याङ्कको चाहिँ गभर्नरले जुन भन्नुभएको छ नि हामी 17 महिनासम्म धान्ने हामीसँग वैदेशिक पैसा छ भनेको छ नि त, थपक्कसँगले त्यो चाहिँ हामीले को कोसँग ऋण लिएका छौँ, त्यो ऋण चाहिँ नेपाल सरकारले राष्ट्र ब्याङ्कसँग तत्काल चाहिँ ऋण मागेर डलर, अमेरिकी डलर जे जति मौजदा छ नि हामीसँग त्यो तुरुन्त चाहिँ त्यो कागजको खोस्टा हुँदैछ है त्यहाँ। र उसले चाहिँ अब यहाँ छान्नुपर्ने अवस्था आएपछि एकपल्ट भाँड भैलै गरेर चाहिँ ऊ जाने हो। विश्वका चाहिँ अनेक राष्ट्रहरूमा
होइन, अमेरिकाले नेपाल किन छाड्नुपर्ने अवस्था भयो? अमेरिका त आउने कुरा छ, टिबेटको कुरा छ, चाइनालाई साइजमा राख्ने कुरा छ, त्यो पो डिजाइन भन्छन् त विश्लेषकहरू, तपाईँको फरक आयो।
होइन, त्यो डिजाइन उसले त भगीरथी प्रयास गर्ने नै हो, नसकेपछि के गर्ने? सायद मलाई जहाँसम्म लाग्छ साउदी अरब पछाडि सबैभन्दा चाहिँ एसियाको दोस्रो शक्तिशाली दूतावास नेपालको हो। सायद चाहिँ दूतावास पनि बन्द गर्यो भने आश्चर्य नमान्नुहोस्, किन ऊ मात्रै होइन नि त, शक्ति त अरू पनि उदीयमान भएर आइरहेछन्।
त्यही त दिल्ली चाहिँ विदेशी शक्तिले हाम्रो नेपालको आन्तरिक मामलामा हामी कमजोर भयो भने खेल्ने कुरो त त्यो स्वाभाविक भइहाल्यो।
अब यहाँनिर मलाई के लाग्छ भने ओलीले जानेर हो या नजानेर जुन चाहिँ एउटा चाहिँ युद्धको चाहिँ तपाईँको चाहिँ धम्की दिइराख्नु भएको छ नि त, मुलुक त गृह युद्धको सुरुङमा त्यो चरणमा प्रवेश गरिसकेको छ। अझै पनि चाहिँ तपाईँको चाहिँ ओली चाहिँ तपाईँको चाहिँ लाइनमा आएनन् भने सहमति सहकार्य होइन मिलिजुलीमा चाहिँ आएनन् भनेदेखि त गयो त देश त। अब त्यही भएर चाहिँ एमालेका कतिपय चाहिँ तपाईँको चाहिँ जुझारु चाहिँ तपाईँको चाहिँ नेताहरूले चाहिँ छोड्नु पर्यो तपाईँले भन्ने कुरा हो। अब ओली हाँसी मजामा उडाइन्छन्, माइतीबाट आउनु पर्दैन भनिदिन्छन्, शब्द पनि कहाँबाट कसरी आउँछ।
होइन, देशलाई एउटा दुर्घटनाबाट त उहाँले दुर्घटनामा त पारिसक्नु भएको छ, जे जसरी भए पनि जेन्जीको भित्रमा
अब उहाँको अभिव्यक्तिले अझै मुलुक दुर्घटनामा जाने त निश्चित होइन, सुनिश्चित देखियो नि त,
ओली नसुध्रिने भयो होइन,
सुध्रिँदैन।
अझै धेरै मान्छे त उनकै कारणले मरिने अवस्था बन्यो।
1,53,000 को चाहिँ तपाईँको चाहिँ होइन, यो समाचार झुटो होस् भनिरहेको छु है मैले, त्यस्तो नभइदियोस्। अझै पनि हामी चाहिँ हरेक शक्ति, राजनीतिक शक्तिहरू सबैले चाहिँ संवाद गरौँ, सहकार्य गरौँ र मुलुकलाई चाहिँ निकासी दिउँ भन्ने कुरा हो मेरो। समृद्धिको दिशामा अगाडि बढ्नु छ भने त्यो देशमा आन्दोलन, हत्या, हिंसा, हडताल, आगजानी, तोडफोड होइन र प्रतिशोध है, अनि तपाईँको चाहिँ के छ भन्दाखेरि प्रतिबन्ध, यसरी त चल्दैन नि त, निषेधको राजनीति चल्दैन कि, सहकार्य गरेर अगाडि बढौँ भन्ने कुरा हो मेरो चाहिँ।
होइन, ओलीलाई कसले सल्लाह दिन्छन् र चाहिँ उनी यति साह्रो रिजिड भन्छन् नि, दृढ क्या तपाईँको चाहिँ यो चुनाव पनि चाहिँ नमान्ने, संसद पुनर्स्थापनै गर्नुपर्छ, मेरो सरकार विदेशीले ढालिदियो होइन, पार्टीमा विरोध गर्नेहरूलाई चाहिँ उनका चाहिँ समर्थकहरूले पार्टीबाट नै निस्केर जाऊ भन्ने खालका कुराहरू गरिराखेका छन्। के हो डिलीजी यो?
अब यस्तो छ नि त, चुनावमा जाउँ सर्वनाश हुन्छ होइन, एमालेकैले हाल्दैनन्। मलाई एमालेकै कतिपयहरूले के भन्यो भने यही रवैया रह्यो भने अब हामी पार्टी छोड्छौँ भन्न थालिसके। खनालजी यो कुरो बोलिदिनुहोस् मिडियामा भन्छन्।
एमाले त शक्तिशाली सङ्गठन भएको पार्टी हो नि।
सङ्गठन त भएर के गर्नु? तपाईँको चाहिँ नि मिर्जाफर नाम सुन्नु भएको छ, बङ्गालको चाहिँ नवाबलाई धोका दिए नि त, त्यो जित्ता जित्तैको पानीपतको लडाइँ एउटा सेनापतिको कारणले गर्दाखेरि के भयो? सिद्धि होइन, ध्वस्त भयो नि त। जितिसकेको लडाइँ लोभ र लालचमा फसेपछि अहिले चाहिँ नि त्यही लोभ र लालचको कारणले गर्दाखेरि ओली चाहिँ जो छन् नि एमाले पनि सिद्धि, काङ्ग्रेसको पनि हालत त्यही हो, सबैमा भाँड भैलो छ।
होइन, चुनाव भयो भने एमाले पहिलो पार्टीका रूपमा आउन सक्दैन भने
तपाईँ भोट हाल्नुहुन्छ र?
होइन, मैले हाल्नु नहाल्नु भन्दा पनि एमालेको सङ्गठनको हिसाबले उहाँहरूको यो चुरीफुरी जुन छ होइन त्यो।
मान्दै मान्दैन नि। ओलीले चाहिँ आफ्ना चाहिँ तपाईँको हुके ढुके बैठके र झोलेहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भने टिकट दिन्छन्। अनि त्यो वास्तविक एमालेका जुन जुझारु कार्यकर्ता छन् नि, अनि उसलाई चाहिँ सांसद बनाएर मन्त्री बन्ने, अनि उसले चाहिँ मुलुक लुट्ने, अनि हामी चाहिँ हेरे हेरे गरेर लाटाले पापा हेरे जस्तो भन्ने त कार्यकर्तालाई हुन्छ नि त। त्यो भए उनीहरूले कार्यकर्ता पनि निष्क्रिय भइदिन्छन्। जस्तो तपाईँलाई उदाहरण दिन्छु, झापामा चाहिँ तपाईँको चाहिँ रबिन कोइरालालाई सिङ्गल चाहिँ कमिटीले पठायो अस्तिको चुनावमा,
रबिन त मेयर साहब पनि हुन् नि
मेयर पनि थिए, दोस्रो संविधान सभाको उनी सदस्य पनि हुने त निर्वाचित।
निर्वाचित।
अनि यसपालि पनि रबिनलाई नि तपाईँको चाहिँ सिङ्गल पठाएको थियो। एकैचोटि चाहिँ कहाँबाट चाहिँ फुत्त चाहिँ अग्नि खरेललाई पठायो ओलीले। हेर्नुहोस् है, पठाइसकेपछि कार्यकर्ता
होइन, रबिन कोइरालालाई टिकट दिएनन् झापामा ओलीले,
दिएनन्, नदिएपछि त्यही त रबिनको टिकट अग्निले लिए हो त, कानुन मन्त्री पनि भइसकेका मान्छे होइन, महान्यायाधिवक्ता पनि भइसकेका मान्छे
अग्नि खरेल। ए, उनको सिफारिस थिएन।
थिएन नि, थिएन नि।
ए
उनले त बिर्तामोडतिर यसो घर पनि बनाएर बसेका थिए, त्यो महाकाली बेचुवा यो सभामुख भनाउँदो छ नि,
होइन, त्यसो नभन्नु न दिल्लीजी।
के को नभन्नु, उही हो भने के कुरो गरे, उही हो।
अहिलेका सम्माननीय सभामुख देवराज घिमिरे,
पद पो त नि सभामुख भनेको सम्माननीय हो त। बेउरा त देश बेचुवा हो नि त, देश बेचेकै हो, महाकाली बेच्दा उयो हो त, देश बेचुवा हो नि त यो मान्छे त।
देवराज घिमिरे अहिले
अनि देश बेचुवाले अनि म चाहिँ के गर्नु त हजुर, महाकालीमा महाकाली बेच्ने बेला त अनि हजुरलाई साथै म चाहिँ यतिकै गर्न थालिसकेपछि ए अग्नि यो दुईमा आँखा नला उता जा पारिपट्टि भनेर पठाए। कार्यकर्ता चाहिँ नुन खाएको कुखुरा जस्तो झोक्राइहाले, सर्वनाक हार भयो,
विश्वप्रकाश विश्वप्रकाशले जिते।
विश्वप्रकाशलाई चिट्ठा पर्यो। त्यो पनि फेरि समय कस्तो भयो थाहा छ? एउटा म घटना भनिदिन्छु तपाईँहरूलाई, यो छाँगाबाट खस्नुहुन्छ है। यो क्रिसमस भन्छन् नि, क्रिसमसमा त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा कार्यक्रम आयोजना गरेको रहेछ यो शान्तिनगर भन्ने ठाउँमा,
झापा शान्तिनगर थाहा छ मलाई।
थाहा छ नि होइन? अनि क्रिसमसको कार्यक्रममा आइदिनु तपाईँ यहाँको चाहिँ माननीय भनेर त्यहाँका चाहिँ तपाईँ पादारीले पनि बोलाउँदा रहेछन्, कसले कसले फोन गरेर बोलाउँदा रहेछन् रबिनलाई। रबिनलाई त्यसरी बोलाइसके पछाडि रबिन नजाने, अनि पछि त जिल्ला कमिटीका कता कता ठुला बडा एमालेकै नेताहरूले कहाँ आइदिनु न क्रिसमसमा यो कार्यक्रम यहाँ त्यहाँ आदि इत्यादि भनेर साह्रै चाहिँ चरम चाहिँ प्रेसर दिएपछि रबिन पुगेछन् टुप्लुक्क। अनि उनको अब त्यो बोल्ने पालो आयो, के भन्छन् अरे त्यो भित्र छिर्ने बित्तिकै देख्छन् नि यो जिससको यो चाहिँ भगवानको चाहिँ नि शरणमा यहाँका माननीय रबिन कोइराला आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ भनेर चाहिँ पुरा चाहिँ हार्रा हुर्रा गरेछन्। अनि दुई शब्द मन्तव्य पनि त राख्नु पर्यो माननीयले। राख्ने क्रममा यसो अनुहार हेरेको बिचरा निमुखा सोझा साझा है, आदिवासी जनजाति दलित पीडित पिछडिएको वर्ग त्यो समुदायलाई चाहिँ तपाईँको चाहिँ प्रहार गरिएको थियो होइन, दुरुपयोग गरिएको थियो।
हजुर।
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ रबिनले त्यही कुरा बोले, यो चाहिँ धर्मनिरपेक्षताका नाममा यसरी चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ होइन विभिन्न जात जातिको चाहिँ धर्म संस्कार संस्कृतिलाई चाहिँ उजाड बनाउने गरी यो किसिमको चाहिँ यो सही हुँदैन भनेर रबिनले त्यहाँ बोलेछन्। बोलिसके पछाडि त्यो कुरो मलाई कहीँबाट मैले सूचना पाएँ, अनामनगरमा जम्का भेट भयो, तपाईँले यो कुरो बोले हो त्यहाँ चर्चमा गर भने मैले, कसरी थाहा पाउनुभयो भन्छन् रबिन। होइन मैले सूचना पाएको थिएँ, हो या होइन त्यो मात्रै भन्नु न, हो मैले भनेकै हो। अनि मैले भनिदिएको थिएँ त्यहाँ, तपाईँले टिकट पाउनुहुन्न है अब, किनभने केही समय अगाडि ओलीले चाहिँ तपाईँको चाहिँ नि होली वाइन सम्मेलन गराएका थिए, ओली नै पार्टी अध्यक्ष छन्, तपाईँले टिकट पाउनुहुन्न, ल यो लेखेर राख्नुहोस् भने मैले। पछि त एक नम्बर उनको नाम मात्रै छ, दुई तिन पनि पठाएको थिएन, सिङ्गलमा त यो क्षेत्रमा रबिन मात्रै भयो नि त। अनि ठ्याक्कै चाहिँ नि अब के हो, अग्नि पठाइदियो। अग्नि किन पठाइदियो तपाईँलाई थाहा छ? एक तिरले दुई निशान गरे ओलीले, तिनवटा निशाना गरेका छन् त्यहाँ। एकपल्ट ओलीकै जुन अघि तपाईँले दम्बा भन्नुभयो नि त, अग्निले त्यसरी हुँदैन कामरेड आदि इत्यादि के के भनेर भन्ने चाहिँ साहस चाहिँ गरेछन्, ए मलाई पढाउने। अनि रबिन चाहिँ पहिलेको चाहिँ तपाईँको चाहिँ के छ भने झलनाथको निकट भन्ने थियो, रबिनलाई त टिकट दिने कुरै भएन, सिफारिस त उनको मात्रै आयो। त्यस पछाडि ओलीले होली वाइन सम्मेलन गर्नु, रबिनले चाहिँ चर्चमा गएर चाहिँ विरोध गर्नु, तीमाथि चाहिँ तपाईँको चाहिँ विश्वप्रकाश शर्मा चाहिँ निर्मला सिस्टर जुन छन् नि फाउन्डेसन, त्यहाँबाट प्रायोजित पात्र हो विश्वप्रकाश शर्मा। यी तिनटै इसाई मिसनरीहरूका चाहिँ तलुवा चाट्ने यी असत्यहरू हुन्। अनि के गर्ने भन्दाखेरि रबिन पनि आउट, अग्नि पनि धराप, अनि त्यो इसाईहरूको चाहिँ त्यो मत मिलेर अनि ठ्याक्कैसँगले विश्वप्रकाश शर्मालाई चिट्ठा परेको त्यहाँ। यो कुरा त चाहिँ तपाईँको छर्लङ्ग छ त।
त्यही त, त्यो विगतको कुरा आए
भनेपछि अनि कस्तो चाहिँ तपाईँको चाहिँ सरकार, कस्तो चाहिँ तपाईँको चाहिँ पार्टी, कस्तो अध्यक्ष, के यतातिर किन बहस गर्नु? हामीलाई त त्यो हिसाबले सिद्ध्याएका छन् नि।
होइन। एमालेको अध्यक्ष अब मुलुकको चाहिँ एउटा प्रमुख पार्टी, हिजो अस्तिसम्मको प्रधानमन्त्री होइन, त्यो हिसाबले पनि उनको चर्चा त हुने नै भयो। अब ओलीजीले चाहिँ यो सबैभन्दा नि जस्तो पार्टीमा अब ओलीको विकल्प अर्थात् विद्या भण्डारी हुन त उहाँ राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउनुहुन्थ्यो कि हुँदैन आफ्नो ठाउँमा छ, तर उहाँले आउने चाहना व्यक्त गर्दाखेरि पार्टीका मानिसहरूले, एमालेकै कार्यकर्ताहरूले चाहिँ विद्याजीलाई पनि नवीकरण, उहाँको सदस्यता नवीकरण गरौँ भन्दाखेरि ओलीले त सिधै भन्दै नि तपाईँहरू चाहिँ माइती बनेर आउने भनेर चाहिँ, माइती बन्ने भनेर त भने त।
त्यो ईश्वर पोखरेललाई भने अनि के ससुराली बनिदिनु पर्थ्यो अरे? ससुराली हुनका लागि त ओलीका आफ्ना चाहिँ छोरीहरू भइदिनु पर्थ्यो होला नि त, अनि ससुराली चाहिँ बनाएर आइदिन्थ्यो होला। खालि अर्कालाई मात्रै पानी खेतो गरेर हुन्न के? जस्तो मैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ओलीलाई मैले विरोध गरेँ, मसँग त्यो अधिकार छ, किनभने कुनै समय म उहाँको चाहिँ कार्यकर्ता र म मतदाता पनि हो। अहिले पनि म भोट हाल्न किन जान्न थाहा छ? त्यो मतपत्र जुन पाइन्छ नि, अनि त्यो के भन्छ भने स्वस्तिक चिन्ह भन्छ होइन, त्यो र चाहिँ यो मतपत्र हातमा परेपछि अटोमेटिक हात त्यो सूर्य चिन्हमा जान्छ कि,
हो, तपाईँको पनि जान्छ अझै पनि।
त्यही भएर म भोटै हाल्न जान्न।
मैले मतदान गरे हुनाले मैले यो किसिमको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो सल्लाह सुझाव विरोध होइन, त्यो दिन पाउँछु मैले।
तपाईँ
त्यो भनेको मतदाता, हरेक मतदाता दाता हामी त दिने हो नि त, थोरै उनीहरूसँग लिने हो र, हामी त दिने। हस्त स्वभाव दानम, देऊ देऊ मलाई देऊ देऊ आहै झिलिमिली झिलिमिली देऊ देऊ देऊ, त्यो गर्दै चाहिँ हिँड्ने होइन नि त। उनीहरू आउने हो हामी कहाँ, जनता कहाँ, मतदाता कहाँ? यिनीहरू चाहिँ जनताका सेवक हुन्। यिनीहरूले आफ्नो औकात हैसियत बुझ्न सकेनन् र नेपाली जनता पनि पटक पटक चाहिँ झुक्क्याउने काम गरे। हामी भनेको चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ राष्ट्रमा तपाईँको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भन्छन् नि, त्यहाँ भनेको सर्वशक्तिमान भनेको जनता हो, जनताको मत हो, अभिमत हो। त्यसलाई चाहिँ यिनीहरूले बारम्बार चाहिँ के छ भन्दाखेरि अपमान गरेका छन्, होइन र? त्यो अपमान गरेको परिणाम चाहिँ हेलिकप्टर चढेर भाग्नु पर्यो।
होइन, ओलीजीको यो जुन चाहिँ यो व्यङ्ग गर्ने अरूलाई कस्ने शैली जुन छ नि, धेरै पहिला उहाँ शक्ति र चर्चामा नआउँदादेखि नै चिन्नु भएको हो नि त केपी ओलीलाई त तपाईँले। उहाँको यो पहिल्यैदेखिको बानी हो।
पहिलेदेखिकै हो, पहिलेदेखिकै हो, नानीदेखि लागेको बानी भन्छन् नि। जस्तो तपाईँलाई म भनिदिन्छु, 56को चाहिँ चुनाव थियो होइन, यिनीहरूले चाहिँ महाकाली बेचेपछि चाहिँ पार्टी विभाजन भयो होइन। विभाजन पनि नाटकीय ढङ्गले गरे नि त, सबैलाई कारवाही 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 भन्दै गयो नि त माधव नेपाली कम्पनीहरूले। अब ओलीले चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ मैले भनिदिनै पर्छ यो कुरो, मैले ओलीलाई उनको निवासमै भने हो, दमकमै भने हो, कामरेड अब पार्टी त विभाजन भयो, सहकार्य गरेर जानुपर्छ भनेको थिएँ कि मैले।
दमकमै भन्नुभयो।
कम्युनिस्ट कम्युनिस्टहरूको चाहिँ चुनावी होइन सहकार्य गरेर जानुपर्छ भनेर चाहिँ मैले भनिदिएकै हो। भन्दा ओलीले एउटा उदाहरण दिएका छन् कि ए यस्तो कुरो चाहिँ त्यो जेलमा बस्दाखेरि अब अरू के गर्ने भन्दाखेरि यस्तै यस्तै पढेर यिनले चाहिँ समय चाहिँ व्यतीत गरे जस्तो लाग्छ कि। यो खाडी राष्ट्रहरूमा खुब प्रसिद्ध रहेछ कि यो कथा। कहिलेकाहीँ यसो वनभोज गइन्छ नि त, त्यहाँ वन छैन, अब कहाँ जाने भन्दाखेरि त उही चाहिँ तपाईँको मरुभूमिमै पाल टाँगेर बस्यो, त्यहाँ त उँट हो नि त होइन। अनि उँटलाई यतापट्टि राखेको हुन्छ अरे, अनि भित्र पालमा यसो के के पकाएर त खानु पर्यो होला नि त। अनि त्यो उँटले यसो थुतुनुभित्र हाल्छ अरे कि, त्यो गर्मी हुन्छ नि त, थुतुनु यसो जोगाउँछ, त्यही थुतुनुभित्र हाल्ने प्याट्टै चाहिँ यसो एउटा भाटाले हान्यो भने उँटभित्र चाहिँ आउने आँट गर्दैन अरे। बिचरा थुतुनु त हो नि भनेर माया गऱ्यो भने एकछिन पछाडि अलिकति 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 गर्दा घाँटी गर्दा गर्दा जिउैभित्र लान्छ अरे कि। अनि त्यस पछाडि ओलीले नि भने, अनि त्यो उँटलाई जति पिटे पनि जे गरे पनि बरु पाल भत्किन्छ, उँट त्यो चाहिँ पाल छोडेर जानेवाला छैन अरे।
ए ओलीले नै भनेको यो।
कुरा बुझ्नु भएन? अब ओली जस्ता व्यक्तिहरू पनि पार्टीमा यसरी सुरुमा त थुतुनु न हो, यसो गर्दै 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 आए, अब अहिले जति पिटे पनि जाँदैनन् नि, बरु चाहिँ देशै भत्काइन्छ
ओलीलाई केही गर्न सकिँदैन होइन एमालेमा उहाँलाई अब?
होइन। अब झोलेबाट कार्यकर्तामा रूपान्तरण भए एमाले जनहरू भनेदेखि त सक्छन्, नसक्ने भन्ने कुरो त हुँदैन नि त। मान्छे बन्नु पर्यो पहिले, अनि मान्छे बनेपछि कार्यकर्ता बन्छन्, झोले चाहिँ बन्नु भएन। नत्र त कस्ता कस्ता तानाशाहहरूलाई चाहिँ ठेगान लगाइदिएछन् त जनताले। ओलीको हुन्,
होइन, ओलीलाई कारबाही हुनुपर्छ भन्ने माग त व्यापक छ नि दिल्लीजी, तपाईँ कस्तो यो कुरो
व्यापक छ भनेर के हेर्नु त, समय आउँदैछ त मङ्सिरमा चाहिँ अधिवेशन गर्ने भनेका छन्
होइन? त्यो पाटो एउटा पार्टीले जे गर्ला छँदैछ राज्य बारे।
होइन। सम्मानित भएर चाहिँ तपाईँको चाहिँ बस्छन् भने बस्छन्, होइन भने चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ अपमान भएर चाहिँ तपाईँको बहिर्गमन हुन्छ नै ओली, यो त प्रश्न छ। अब अहिले आएर तपाईँको हेर्नु न, म सेनामै जाँदै थिएँ कि हाम्रो चाहिँ विषयान्तर भएछ। सेनाले तपाईँको चाहिँ के छ भन्दाखेरि यो बालेनसँगको नि कुराकानी हिजो आयो नि त, दमकलका कुराकानी आए हो। जेसन वैद्यजीको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ एउटा कुनै च्यानलमा, त्यहाँ चाहिँ त्यो सिंहदरबार चाहिँ तपाईँको चाहिँ जुन तरिकाले जल्यो नि त, सिंहदरबार लगायत हाम्रा संरचनाहरू, त्यो अर्कै किसिमको चाहिँ तपाईँको केमिकल चाहिँ प्रयोग गरिएको थियो। भनेपछि यो
त्यो त न्युयोर्क टाइम्सले नै लेखिसक्यो नि।
त्यो अरूले पनि देखायो नि, मैले न्युयोर्क टाइम्स भन्दा मैले अगाडि जेसनजीको सुनेको थिएँ कि वैद्यजीको। त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ के छ भने यसमा त चाहिँ तपाईँको चाहिँ ल त्यसो हो भने प्रोटोकलमा पनि चाहिँ तपाईँको चाहिँ जर्सा भन्दा चाहिँ तपाईँको चाहिँ माथि मेयर छ होइन। त्यो यो त अहिलेदेखिको डिजाइन होइन नि, यो त अगाडि प्रभुराम शर्मादेखिकै पालादेखिको डिजाइन हो कि मेयर र सेनापति। यो त छानबिन गर्नुपर्छ। तपाईँहरूले जुन पत्रकार सम्मेलन गरेर जुन चाहिँ आफ्नो बचाव गर्नुभयो होइन सेनाले, एकपल्ट त्यहाँ तपाईँको जुन जुन ठाउँमा चाहिँ प्रकाशित भएको छन् समाचारहरू, एकपल्ट कमेन्ट हेरिदिनुहोस् त्यहाँ पब्लिकको।
सेनाले।
एउटा भरपर्दो चाहिँ सङ्गठन सबै ध्वस्त पारे, एउटा भरपर्दो सङ्गठन नेपाल र नेपालीको त सेनाको सङ्गठन हो नि त। सेनाकै सङ्गठन, अब सेनाकै चाहिँ केही अफिसरहरूले त्यो किसिमको चाहिँ अभिव्यक्ति दिँदाखेरि जनताले पत्याउन छाडे भनेपछि के देश विघटनको सङ्घारमा चाहिँ तपाईँको चाहिँ पुग्या हो त? केही केही सेनाहरू चाहिँ के सेनाका अफिसरहरू बिक्री भयो नि त? यो त जनताले प्रश्न उठायो नि त। एयरपोर्ट जोगाउन सक्ने, पशुपतिनाथ चाहिँ जोगाउन सक्ने भन्ने कुरो त त्यसो भने सिंहदरबार चाहिँ किन जोगाउन नसक्यो, सर्वोच्च किन जोगाउन नसक्यो? जस्तो तपाईँलाई मैले भनिदिन्छु, दाङमा एकजना सहायक हलदार नानीले होइन, ती नानीले त्यस्तो प्रदर्शनमा आएकालाई रोक्न त सफल भएन नि, त्यो त मान्नुहुन्छ।
महिला
यहाँ दुर्गा राई भन्ने चाहिँ इन्सपेक्टर नि जस्तो लाग्छ यहाँ दिल्ली बजार कारागार, उनले पनि चाहिँ त्यो कैदीबन्दीहरूलाई सम्झाउन अतुलनीय भूमिका निर्वाह गरेका छन्। हाम्रै चाहिँ एकजना चाहिँ लिम्बू जस्तो लाग्छ ती भाइ असै शिव सतासीको चौकी जलाउन आएकाहरूलाई चाहिँ तपाईँको कन्भिन्स गरेर पठाएका छन् होइन।
हो हवलदार होला,
भनिसके पछाडि सेनाले चाहिँ गेटैमा बसिदिए मात्रै भए हुन्थ्यो। जस्तो यो कस्तो चाहिँ दिवालीमा कुरा गऱ्यो भने यस्तो कुरा सुहाउँदैन के, वर्दी लगाएर बोल्न मिल्दैन यो कुरो। जस्तो टायर मुनि सुते चाहिँ प्रदर्शनकारी भनिएको छ, सुन्नु न, त्यो त नि यहाँ बानेश्वरमा हो भने कि बानेश्वरमा सुते हुन्, कहाँ चाहिँ तपाईँको जुद्धशालीबाट चाहिँ तपाईँको चाहिँ दमकल चाहिँ आयो।
सुतेकै हुन् नि
एक त आगो गेटमा त्यो गेट फुटाउनै दिनु हुँदैन थियो, कुरा बुझ्नु भएन हो त, गेटै फुटाउन दिनु हुँदैन थियो।
सिंहदरबारको। होइन, सिंहदरबारको त गेटैमा सेनाहरू बस्छन् नि।
भरे के हेर्नु हो, यही भूमिकाप्रति त मेरो असहमति छ त।
ल ठिक छ, जे भइसक्यो
सेनापति सुन्नु न, सेनापति तपाईँको सिग्देलसँग यो कुरोमा असहमति हो मेरो। तपाईँले सिंहदरबार किन जलाउनु भयो, मेरो त त्यो हो नि त कुरो। अब सुरक्षा परिषदको चाहिँ आएन नि सेना निस्केन भन्ने जुन एउटा नौटङ्की गरिएको छ नि त, अहिले जुन चाहिँ भ्रमित चाहिँ पार्न कोसिस गरिएको छ जनतालाई, हामी यो भ्रमबाट मुक्त हुनुपर्छ है। त्यसो भने ल सेनापति सिग्देलजी, मलाई एउटा कुरोको जवाफ दिनुहोस्। तपाईँ बिहान उठ्नुहुन्छ, निन्द्राले छाड्छ, अनि आँखा त खोल्नु पर्यो होला नि त। तपाईँलाई के त्यहाँ सुरक्षा परिषदको चाहिँ सिफारिस चाहिन्छ? ल आँखा खोल्नु, अनि शौचालय जानु पर्ला।
त्यो त अलग कुरो हो नि।
एकछिन एकछिन,
उहाँको त सेना परिचालन त्यो व्यक्तिगत त आफ्नो छँदैछ नि दिल्ली।
होइन त्यो होइन नि, तपाईँको चाहिँ सुरक्षा आपतकालीन अवस्थामा तपाईँ चाहिँ कहीँ हिँड्दै जाँदाखेरि त्यो ठेस लाग्छ नि खुट्टामा, ऐया भन्न पनि तपाईँको चाहिँ कसैको अनुमति चाहिन्छ?
हो
चाहिन्छ? सिंहदरबार जलो भनिरहेको छु, सेना तपाईँको त्यहीँ छ, सैनिक मुख्यालय त्यहीँ होइन, अनि त्यहीँ रहेका सेनाले चाहिँ के हेरेर बस्ने?
जल हो, थाहा छ हामीलाई।
प्रश्न त मेरो त यो हो नि त। अनि मेरो देशको केन्द्र त्यो कहिलेदेखि चाहिँ त्यहाँ के के सामान राखेको थियो, अहिले त गर्दा गर्दा के समाधान आइरहेको छ नि थाहा छ? त्यो बार एसोसिएसन छ नि, त्यहाँ चाहिँ तपाईँको चाहिँ तोपमा चल्ने गोलाहरू भेटिए अरे, त्यो कसले ल्याएर राख्यो? सर्वसाधारणले लगेर राख्न सक्छन्? भनेपछि यो राम्रोसँगले चाहिँ तपाईँको छानबिन गर्ने हो भने ट्यापे, सेनापति, सुशीला, यो जेन्जीका केही चाहिँ तपाईँको चाहिँ अराजक कुतत्वहरू, यो सबैको चाहिँ सेटिङमा चाहिँ यो किसिमको नरसंहार र यो किसिमको आगजनी भएको भन्ने कुरो त लाटाले पनि अनुमान लगाउन थालिसके। सामाजिक सञ्जालमा त्यही कुरा आइसक्यो
होइन त्यो निर्णय चाहिँ नदिनुहोस् तपाईँ, छानबिन चाहिँ हुनुपर्छ भन्नु न।
होइन, सामाजिक सञ्जालमा आयो भनिरहेको छु मैले। जस्तो 15 गतेको यहाँ तिनकुनेको जुन घटना भयो नि त होइन, त्यसपछि चाहिँ एमालेको चाहिँ कार्यालयमा चाहिँ सेक्युरिटी दिने चाहिँ कसले पठाएर सेना?
चैत्रको
एमालेको चाहिँ तपाईँको चाहिँ के, तपाईँको चाहिँ त्यो बडीगार्ड हुन् सिग्देल, ओलीका बडीगार्ड हुन्। एमाले पार्टीले चाहिँ तलब दिन्छ सिग्देललाई कि नेपाली जनताले चाहिँ घाँस काटेको करबाट चाहिँ भुक्तानी हुन्छ उनलाई? ल भन्नुहोस् त। ए च्यासलमाथि चाहिँ घर घेर्ने, सिंहदरबार नगर्ने? ल म त सिधै भनिदिन्छु, मुद्दा हाले हालुन्, मैले अस्ति पनि भनिदिएको छु, हदै भए चाहिँ त्यत्र चाहिँ तपाईँको चाहिँ गोली छन्, एक गोली मलाई पनि खर्च गर्लान्, त्योभन्दा बाहेक केही पनि गर्न सक्ने होइनन्। एमाले पार्टी कार्यालय चाहिँ तपाईँको चाहिँ जोगाउनको लागि चाहिँ सेना पठाउन सक्ने, सिंहदरबार चाहिँ आँखाका अगाडि ती कति 1 किलोमिटर पनि छैन हौ। अनि तपाईँको अहिले के भनिरहेको छन् थाहा छ? यस्तो चाहिँ हावादारी कुरो गरिरहेको छन् नि। अहिले चाहिँ नि शान्ति क्षेत्रमा खटिने नेपाल सङ्ख्यामा नेपाली सेनाको सङ्ख्या चाहिँ 1 नम्बरमा छ अरे। पहिले बङ्गलादेशको थियो, हामीले नबुझ्या हो र। अनि बङ्गलादेशको सेनालाई प्रभाव पारेर त्यहाँ के गराए? त्यो जति बढी सङ्ख्या हुन्छ नि युएनबाट चाहिँ भुक्तानी दिने उति नै हुन्छ। अनि कल्याणकारी कोष, अनि जो आउँछ सेनापति त्यही कल्याणकारी कोषको चाहिँ चरम दुरुपयोग। कोभिड अस्पताल हाम्रो झापामा पनि बनाएको छ नि, हालत देख्नुभयो होला नि त।